Hello guys, welcome to my channel. मेरो नाम चाहिँ एलिसा लिम्बू हो। आज चाहिँ श्रावण फर्स्ट श्रावण सङ्क्रान्ति भएकोले म चाहिँ मेरो गाउँ आएको छु। अघि मम्मीसँग आएको, 5 बजीतिर आएको अनि बाजेकोमा गयौँ। त्यसपछि अहिले चाहिँ फुपूकोमा जाँदैछौँ हामी। अनि लाइक इभिनिङ भइसकेको छ। अनि अहिले चाहिँ करेन्टली कति बज्यो भने 7:30 भइसकेको छ। सो अब चाहिँ हामी फुपूकोमा भेटौँ है त। This is my फुपू's house. My favorite home है। कस्तो दामी लाग्छ, कस्तो क्युट छ यो घर। यस्तो टाढै घर हो, कस्तो अब क्युट छ। गाइस, म चाहिँ फुपूको घरमा आइसकेको छु। अनि यहाँनिर फुपा के गर्नुभएको?
कुखुरो तिते देखाइराख यहाँ।
For Shravan Sankranti guys, local कुखुरा पाक्दैछ।
दुईटा छ है कुखुरा।
अब चाहिँ माथि जाउँ। हेलो
उसको के अरे मोबाइल बिग्रेछ।
हेलो, के पकाउनु भएको?
मासु कुखुराको।
यहाँ पनि उता पनि मसला मैले घोटेको।
उहाँ चाहिँ मेरो जेठी फुपू हुनुहुन्छ,
उता मासु खिच,
अँ
मेरो माइली आन्टी।
मासु पनि खिच।
यहाँ चाहिँ मासु पाक्दै, के को मासु हो?
राँगाको मासु।
राँगाको मासु पाक्दै रहेछ।
गाइज भन।
अनि फुपू चाहिँ हाम्रो केटाकेटी छ, ऊ चाहिँ कान्छा अङ्कलको छोरी हो। यहाँ यता हाई भन्, हाई। मेरो कान्छी फुपूको छोरा नुमो, हाई,
हजुर। हाई।
नमस्ते भन्नु।
नमस्ते।
अनि तिम्रो चाहिँ के भन्छ?
के भन्नु?
तिम्रो नाम के हो भन?
नुयाङ हो।
नुम्याङ राई हो। Here's my sister, अस्ति नै पानीपुरी च्यालेन्जको।
होइन हौ, पेटाटो हुन्छ।
It's me Sneha, hello.
अनि ऊ चाहिँ अस्ति नै
मलाई चिन्नुहुन्छ होला, म स्नेहा लिम्बू।
रामेन च्यालेन्जको काँक्रा काट्दैछ है गाइस।
यिनीहरूलाई चाहिँ काम नपाउने रहेछ है।
त्यसपछि यहाँ मेरो भाइ छ,
नगर।
लसुन अदुवा केलाउने डिपार्टमेन्टमा हुनुहुन्छ। यहाँ मेरो जेठी फुपूको छोरी, उहाँ पनि जेठी फुपू जस्तै डोलो मोलो हुनुहुन्छ।
उहाँको नाम डल्लीमल्ली फिल्म छ। गाइस, हामी चाहिँ काम गर्ने, यो फिल्म गर्ने चाहिँ यो माक्को अल्छिनी मोटी हो।
सो नो गाइस, म सबैभन्दा धेरै काम गर्ने।
सबैको अनुहार।
अब चाहिँ खाएको पार्टमा भेटौँ।
यो के गरेको रे?
यही लिएर जानु।
यो के गरेको भन्नु न?
अब उल्टो चाहिँ खाएको। यो अनिकाल हो, सक्रान्ति खेदाको।
सङ्क्रान्ति खेदाको? के हुन्छ यो खेदायो भने चाहिँ?
अनिकाल लाग्दैन क्या?
ए ल ल,
अनिकाल लाग्दैन भनेको के हो तँलाई थाहा छ?
थाहा छ तर मलाई भन्नु आएन।
खानेकुरा कहिले पनि अभाव नहोस् भनेको।
अपुरा हुँदैन होइन? लु भन्नु त।
लो अनिकाल जा होइन, अनि यताबाट चाहिँ साकल आइजा भनेको चाहिँ राम्रोहरू आइजा भनेको। अनिकाल जा साकल आइजा, अनिकाल जा साकल आइजा, मकै फल, धान फल, कोदो फल, गहुँ फल, फर्सी फल,
केटाकेटी त लग्छ गयो।
आँप फल, सबै फल्ने जति भन्नुपर्छ क्या। टमाटर फल, काँक्रा फल, लसुन फल, प्याज फल,
लसुन प्याज।
धनियाँ फल, सबै फल। अनिकाल चाहिँ सबै अनिकाल चाहिँ जा भनेर यस्तो गरेर यहाँ आएको निकाल गयो।
गयो गाइस, यो चाहिँ अनिकाल खेदाको अरे, अनि के बोलाएको अरे? साकल बोलाएको।
यो चाहिँ छोपको अचार हो, made by me guys. Looks so yummy. अनि यहाँनिर चाहिँ लोकल कुखुरा पाकिरहेको छ, सुप, लोकलको सुपसँग खाने हो।
अनि यतिको
गाइस, अब खाना खाने टाइम भएको छ।
खाने भन्नुहुन्छ त।
यो प्रतीक्षालाई ल।
ल
यो खाना।
फुपू, मलाई त बोटुकीमा दिनु ल।
अँ, यहाँ छ त नि बोटो।
मलाई नि एउटा लसुन दिनु ल।
अँ, दिएको त।
यो पेटी
बाउले माग्नु भनेको हो।
यो चेन
अब एकछिन भ्याउँदा उता जानु ल, पानीभरि ल्याउने भनेर।
म चाहिँ यहाँ पैसा रेडी गर्दैछु।
तास खेल्नु।
म त हिजो पनि धरान बोकेर गएँ, आज पनि धरान बोकेर गएँ, त्यही
अरे यो अलि सानो भयो।
तर त्यो माइजूको सानै छ फोन अट्छ यहाँ।
ब्यागमा।
मैले त मेरो बुनेको उयो गरेको कति राम्रो बुनेको भन्छ।
राम्रो छ है। मेरो हाई स्कुलमा मेरो भन्दा त राम्रो छ।
बिचमा
दादाको भन्दा त कति राम्रो।
यो चाहिँ नाइट भ्यू हो मेरो गाउँबाट। It looks amazing. हजुर, कति दामी देखिरहेको छ। हजुर, अलिक क्यामेरामा लाइक राम्ररी देख्नु भएको छ कि छैन, तर त्यहाँ माथि चाहिँ पहाड छ। अनि त्यहाँबाट यो म चाहिँ बाटोमा हिँड्दैछु, बाटोबाट सिधै पहाड कस्तो दामी भ्यू देखिन्छ। म भोलि बिहानै हजुरहरूलाई चाहिँ हाम्रो भ्यू, it looks amazing.